दुई तिनवटा कुरा मात्रै राखेर म मेरो भनाइ टुङ्ग्याउँछु। पहिलो कुरा चाहिँ यो मास्टर मित्रसेन थापाको गतिविधिलाई अलिक फराकिलो बनाउनु पर्यो सबैबाट। यहाँ धेरै प्रोफेसरहरू पनि देखेका थिएँ, उहाँहरू अहिले त जहाँ गइसक्नुभयो क्या हो, कोही कोही हुनुहुन्छ। किनभने म पनि नेपाली साहित्यको विद्यार्थी, आजभन्दा 25 वर्ष अगाडि मैले मास्टर सकेको, तर मैले कहीँ पनि मित्रसेनको बारेमा चाहिँ तपाईँको मेन कोर्स त परै जाओस्, रेफरेन्स के दुईटा कोर्स बुकमा चाहिँ दुई खालका पढ्नुपर्छ नि, एउटा चाहिँ मेन कोर्समा पाठ्यपुस्तक नै, त्यो भित्र कुनै पनि थिएन, र अर्को चाहिँ रिफरेन्स भनेर भन्ने थियो, त्यो पनि कहिले देखिएन क्या। त्यस कारणले यो साहित्यिक जगतमा चाहिँ उपेक्षित हुनुभयो जस्तो लाग्छ। त्यस कारणले यो चाहिँ अब सबै प्राज्ञहरूले चाहिँ मनन गर्नुपर्छ भन्ने मेरो पहिलो निवेदन हो। अब म यो अर्को चाहिँ के हो भने यो मास्टर मित्रसेन प्रतिष्ठान यसको आयतन चाहिँ अलिक ठुलो बनाउनु पर्छ भन्ने चाहिँ मलाई लागेको छ सुझावको रूपमा। त्यो के हो भने यो 2052 सालमा चाहिँ यो सुरुवात भएको रहेछ। त्यतिखेर चाहिँ अम्बर गुरुङ होइन, तिलविक्रम नेम्वाङ, तपाईँको चाहिँ डाक्टर माधव पोखरेल, यस्तो वरिष्ठ साहित्यकारहरू होइन ले चाहिँ सुरुवात गरेको यो प्रतिष्ठान अहिले आएर हेर्दाखेरि त सबै मगरै मगर छ त, मगरको मात्रै भए जस्तो भयो कि। त्यस कारण यसलाई अलिक बाहिर लानु पर्यो होइन, अलिक यो चाहिँ यसको आयतन चाहिँ अलिक ठुलो गर्नु पर्यो। म चाहिँ अब यो मास्टर मित्रसेन प्रतिष्ठानको पदाधिकारीज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, अब होइन त्यो तपाईँहरूले पनि अलिक हातेमालो अगाडि लानु पर्यो र अरूले पनि होइन जो जो चाहिँ साहित्यमा चाहिँ रुचि राख्नुहुन्छ उहाँहरूले त्यो गर्नु पर्यो भन्ने चाहिँ मेरो अर्को हो। र त्यसमा चाहिँ त्यो के हो भने अहिले उठेको प्रश्न के हो भने मास्टर मित्रसेन चाहिँ थापा मगर, यो मगरले मात्रै धान्न पर्ने हो र कुलपतिज्यू? त्यस कारणले यो त सबैको साझा बनाउनु पर्यो नि त। अब विगतमा जे भयो भइहाल्यो, अहिले हाम्रो कुलपतिज्यूको नारा छ नेपाल प्रज्ञा प्रतिष्ठान सबैको प्रज्ञा प्रतिष्ठान। मलाई थाहा छैन, मलाई सबै मैले नपढेको पनि हुनसक्छ, तर मैले आजसम्म मास्टर मित्रसेनको बारेमा चाहिँ कुनै किताब निस्किएको प्रज्ञाबाट मलाई जानकारी छैन है। त्यो अब चाहिँ निस्कियोस्। त्यो चाहिँ अघि त्रिलोक सिंह थापा सरले चाहिँ शालिगको कुरा गर्नुभएको छ, त्यो पनि मेरो लागि समर्थनै छ। तर मेरो एक्स्ट्रा के हो भने प्रज्ञा प्रतिष्ठानले चाहिँ मास्टर मित्रसेनको बहुआयामिक विषयमा चाहिँ एउटा ग्रन्थ, एउटा दुईवटा तिनवटा होइन, दुईजना मान्छेले त पिएचडी पनि गरिसक्नु भएको छ होइन। त्यस कारणले त्यो चाहिँ निक्लियोस्। मास्टर मित्रसेन चाहिँ नेपालभित्रै उपेक्षित हुनुभएको कुरा चाहिँ के देखियो भने दुईजना व्यक्तित्वले चाहिँ तपाईँको विद्यावारिधि गर्नुभएको छ उहाँको जीवनीमा अथवा उहाँको कृतित्वमा, तर दुइटै चाहिँ बाहिर इन्डियाको होइन, एउटा यता भाग्सुतिर एउटा चाहिँ पूर्वतिर। त्यस कारणले फेरि पनि मैले के अनुरोध गर्न चाहन्छु भने अब मास्टर मित्रसेन थापालाई चाहिँ हामीले साहित्यको बिचमा होइन, अहिले यहाँ कुलपतिज्यूसँग कुरा भयो कि यसको बारेमा केही अध्ययन अनुसन्धान गरेका छैन, उहाँलाई चाहिँ बढ्ता साहित्यकारमा के हो भने सङ्गीतकर्मीमा त्यो कविताको उसमा भनेर भन्नुभयो क्या। अनि मैले भने कविता पनि त साहित्य नै हो नि। अनि अझै उहाँ यस्तो हेरेको यहाँ है कहाँ निबन्धहरू पनि लेख्नु भएको छ नि उहाँले होइन, बढ्ता गीतमा भन्ने होइन। त्यस कारणले यो गीतमा मात्रै होइन, उहाँले त निबन्ध खण्डकाव्य नै लेख्नु भएको रहेछ नि। यो स्मारिकाले त त्यही देखाउँछ। त्यस कारणले म यति कुरा भनिकन, किनभने आदिवासी जनजाति आयोगको कामै के हो भने कसको चाहिँ अधिकारहरू हनन भएका छन् त्यो चाहिँ सम्बन्धित निकायलाई प्रवर्धन गर्नको लागि तपाईँको चाहिँ सिफारिस गर्ने, निर्देशन गर्ने भएको हुनाले यति चाहिँ अब युनिभर्सिटीका कोही प्राधिकारी हुनुहुन्छ भने उहाँलाई पनि अब अन्ततः प्रज्ञा प्रतिष्ठानलाई, कुलपतिज्यूलाई यति अनुरोध गर्दै म बिदा हुन्छु। नमस्ते।
धन्यवाद।